ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर यस्तो दामी ठाउँमा चाहिँ अब च्यालेन्ज गर्न आँटेको छौँ। हेर्दै जानु होला, च्यालेन्ज एकदमै डेन्जर हुन्छ हाम्रो। पनिसमेन्ट एकदमै झन् डेन्जर छ। पनिसमेन्ट चाहिँ सम्झिँदै मलाई चाहिँ यार डर लागिरहेछ। हामीले चाहिँ आज च्यालेन्ज यस्तो डेन्जर लिएर आएको छौँ साथीहरू, अब जो हार्छ त्यसले चाहिँ 5 जना केटीलाई प्रपोज गर्नुपर्ने हुन्छ।
Oh my God!
Guys, पानीपुरी सकिन आँटो। जिस्काउँदैछ है। नलजाउनु न, मलाई गाह्रो भएन लु। के भयो नि यो फुलिदिनु।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो। परे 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 टु साइडेड हाम्रो लभ पर्यो। परे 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 टु साइडेड हाम्रो लभ पर्यो।
नजिक आउनु, देखाउन, यस्तो राम्रो राम्रो मान्छेहरूलाई देखाउँदैन, राम्रो मान्छेहरूलाई देखा न मलाई त पनि। तिम्रो राम्रो लाग्यो बुके? गाह्रो भयो, केटी पाइएन, केटी पाइएन, प्रपोज हान्न गाह्रो भयो साथीहरू। सब केटाहरू छन्, केटाहरूलाई हान्न दिएन मलाई, केटाहरूलाई हानिदिन्छु क्या बरु। अब
मैले जे भन्नु त्यसलाई हान्नु पर्यो नि त, फेरि कुदो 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 गरेर त चारवटा पाँचवटा हान्नु पर्यो है गाई, त्यसले गाडी।
सब आन्टी आन्टी छन्, अनि अब मैले त बुढीहरूलाई भयो भने हानिदिनै पर्ने हुन्छ साथीहरू यार, के गर्नु अब कोही छैन। आउनु यहाँ आउनु, आउनु यहाँ आउनु। हस्, धन्यवाद। एकचोटि बुकेको बारेमा केही भनिदिनुहुन्छ, कस्तो लाग्यो? नलजाउनु, नलजाइ।
दामी लाग्यो।
राम्रो छ। अब फेरि यो लान पाउनुहुन्न नि तपाईँले। हस्, धन्यवाद। हो र, ओहो, यता आउनु त। ला यार, सब्सक्राइबर नै गरेछ यार। ल, उहाँ चाहिँ मेरो सब्सक्राइबर हुने रहेछ। अब चाहिँ हामीले यता भेटिसकेको छौँ, एकदमै विश्व सुन्दरीलाई भेटिसकेको छौँ, एकदमै राम्री राम्री लेडीलाई भेटिसकेको छौँ। अब उहाँलाई एकचोटि प्रपोज गरौँ। मेरो उहाँले यसै पनि गर्नु होला जस्तो लागेको छैन मलाई, एकदमै राम्री हुनुहुन्छ नि त उहाँ। ल आउनु। अब कसैले भेटेन केटी, तिमीले पत्याएन यार यसले मलाई। ए, दुईजनालाई मात्र बाँकी छ होइन? अब दुईजनालाई मैले प्रपोज गरिसकेपछि चाहिँ हाम्रो कम्प्लिट हुन्छ। Hello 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 hello, मेरो चाहिँ एउटा च्यालेन्ज भइरहेछ कि तपाईँले चाहिँ यो फुली दिनुपर्ने हुन्छ क्या। दुईजना, कतिजना हुन्छ? तिनजना हुन्छ होइन? म क्यामराम्यान देखिरहनु भएको छ नि, क्यामराम्यान र म भएर चाहिँ च्यालेन्ज गरेको, हारेँ क्या म। त्यो हारेको भए त्यसलाई नुहाउन लाउँथ्यो, अब म हारेँ, 5 जना लड्कीलाई प्रपोज गर्नुपर्ने हुन्छ। मैले चाहिँ तिनजनालाई गरिसकेँ। अनि अब तपाईँहरू यहाँनिर कतिजना हुन्छ? तिनजना हुनुहुँदो रहेछ, म दुईजनालाई छानेर गर्छु ल। मेरो बोयफ्रेन्डले मलाई कुर्दैन नि, यति कुरा कुर्दैन, मलाई डर लाग्छ नि फेरि। अब अझ पुरा ग्याङस्टार हुन्छ नि त फेरि। ए, सोझो हो। पुरा ट्रु लभ भइरहेको छ नि, प्रपोज गर्न आयो, खतम भइगयो नि। ल धन्यवाद हजुरहरूलाई। ल जस्ट कन्टेन्ट मात्र है, फेरि सिरियस नलिनु होला है। ल, केही गाह्रो पर्दैन नि भिडियो हाल्दा। Hey guys, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ फिट एन्ड फाइन छु भनौँ, योभन्दा अगाडि चाहिँ म एकदमै बिरामी थिएँ, हजुरहरूलाई थाहा छ मेरो भ्लग हेरिराख्नु भएको छ भने। अनि आज चाहिँ अलिकति तन्दुरुस्त भएर चाहिँ फेरि पनि ब्याक नयाँ भिडियो लिएर आएको छु। अब खालि चान्चुने भ्लग ह्यान त्यान खाएको ओरेको मात्रै भ्लग हेरिराख्नु भएको थियो। अनि अब कति मलाई नर्मल भ्लग हान्ने त, आज चाहिँ केही स्पेसल भ्लग दिउँ न भनेर चाहिँ मेरो माइन्डमा आयो र मैले चाहिँ आज एकदम स्पेसल खाले भ्लग बनाउन आँटेको छु। अब तपाईँहरूले चाहेको, तपाईँहरूले रुचाएको जस्तै भ्लग छ यो चाहिँ। अनि क्यामराम्यान हल्का सिनेमेटिक पनि दिने हो कि म बोल्दा बोल्दै ठ्याङ्ग नउभिएन, अलि यस्तो ह्यान्डसम मान्छे बसेपछि हल्का सिनेमेटिक आऊ, नजिक आऊ, टाढा जाऊ। यत्रो यार पैसा दिएर क्यामराम्यान राखेको नि कामै लागेन नि यार, बुझ न यार। ल त्यता गयो भने त अलिक कालै आउँछु होला हौ म सोल्टी, यतैबाट गोरो आउँछु होला नि है। गोरो त फेरि जता गयो नि गोरै हो, धेरै हल्लियो क्या मोबाइल सोल्टी। राम, क्यामराम्यान त दह्रो हिँडेको हिँडै भयो त नि। एक ठाउँ अलिकति स्ट्यान्ड लिएर बस होइन, अनि साइड साइडबाट नि खिच। हाम्रो क्यामराम्यानलाई चाहिँ बेला बेलामा झस्काइराख्नुपर्छ, यसो यसो गर भनेर साथीहरू। त्यही नै हो गाइस, म के भन्दै थिएँ तपाईँहरूलाई, ब्याक भइसकेको छु म नयाँ भिडियोको साथ। आज चाहिँ हाम्रो नर्मल भ्लग छैन, सिधै जङ्गलबाट भ्लग स्टार्ट भइरहेछ। अब तपाईँहरूले थाहा पाइसक्नुभयो भ्लग के को बारेमा छ भनेर।
त थाहा, टाइटल एन्ड थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भ्लग चाहिँ हाम्रो रहेको छ एकदमै डेन्जरवाला भ्लग। यो रहेको छ हाम्रो च्यालेन्ज भिडियो। च्यालेन्ज फेरि नर्मल च्यालेन्ज हो नि त, तर आजको चाहिँ एकदमै डेन्जर खालको च्यालेन्ज छ। त्यो च्यालेन्ज चाहिँ अब हामीले च्यालेन्जको लागि सामान पनि यता रेडी भइरहेछ कि अब हामी त्यहीँ गएर देखाउँछौँ तपाईँहरूले के के सामान ल्याएको छौँ अनि च्यालेन्ज के हो भनेर चाहिँ त्यहीँ गएर भन्ने होला कि कसो क्यामराम्यान?
सही हो।
एक्साइटमेन्ट होला नि हाम्रो क्यामराम्यान।
अब लागौँ न हाम्रो ठाउँमा।
यहाँ त अलिकति केही भन्न छ यार त्यहाँ। मलाई बिर्सिनु भएको छैन होला, म त्यही हो नबु भ्लग हो। म चाहिँ अलिकति बिरामी थिएँ अनि बिरामीको कारणले गर्दा चाहिँ मेरो भ्लगहरू आइरहेको थिएन। अनि अब चाहिँ हल्का धेरै पनि ठिक भएको छैन कि बोल्ने बित्तिकै आइसक्यो यार, धेरै पनि ठिक भएको छैन, हल्का फल्का ठिक भएको छु। अनि अब भिडियो नहालेको पनि धेरै भएको थियो। मेरो दर्शकबिनहरूलाई चाहिँ धेरै नै उत्सुकता भइसक्यो होला, नबु भ्लग कहाँ हरायो के गर्दैछ भनेर चाहिँ चासो भइरहेछ होला भनेर चाहिँ तपाईँहरूको लागि मैले खतरा कन्टेन्ट लिएर आएको छु। एकदमै तपाईँहरूलाई यो कन्टेन्ट तपाईँहरूले खोजिराख्नु भएको कन्टेन्ट अनि एकदमै डेन्जर कन्टेन्ट पनि हो यो आजको चाहिँ। ल अब चाहिँ हामी सिधै हाम्रो गन्तव्यतिर जाऊँ गाइस। ल एकदमै दामी ठाउँमा छौँ हामी, आज चाहिँ च्यालेन्ज भिडियो लिएर आएको छौँ यस्तो दामी ठाउँमा साथीहरू। ल अब च्यालेन्ज भिडियो पनि के हो भनेर तपाईँहरूलाई भनिदिइहालौँ अगाडि नै होइन। च्यालेन्ज चाहिँ हुन्छ अब जसले हारो के गर्ने पनिसमेन्ट हामीले सोचिसकेको छौँ पनिसमेन्ट के छ भनेर। एकदमै डेन्जर छ पनिसमेन्ट, तपाईँले थाहा पाइसक्नुभयो। थम्बनेल एन्ड टाइटल हेरेर तपाईँले थाहा पाइसक्नुभयो के हो पनिसमेन्ट भनेर। ल गाइस कम here, अब हामी यता मिलाउँछौँ सामानहरू। चट्ट लाएर दामी ठाउँमा छौँ आज चाहिँ हामी। हल्का जाडो पनि अब अलिअलि गर्दै जाँदैछ नि त, अब चट्ट लाएर जाडोले गर्दा चाहिँ अलिकति हिँड्न नि पाइरहेको थिएनौँ, त्यही हो गाइस। ल च्यालेन्जको लागि सामान त्यस्तो केही ल्याएको छैनौँ कि, हामीसँग छ नजिक आम त सोल्टी, हामीसँग छ पानीपुरी अनि त्यसपछि छ चटपटे। अब यो चाहिँ कुन तरिकाले च्यालेन्ज गर्ने भन्ने कुरा आयो कि अब चाहिँ हामी यसलाई चट्ट लाएर मिलाएर चाहिँ हामी च्यालेन्ज गर्छौँ। अब के कसरी गर्छौँ भिडियो फुल हेरिराख्नु होला, एकदमै रमाइलो हुन्छ। ल ल गाइस, अहिले चाहिँ हामी टक्क लाएर यस्तो दामी ठाउँमा चाहिँ अब च्यालेन्ज गर्न आँटेको छौँ। अब चाहिँ हाम्रो च्यालेन्ज हुन्छ अनि च्यालेन्ज गर्नुभन्दा अगाडि चाहिँ हाम्रो क्यामराम्यानलाई बोलाउँछौँ। अनि च्यालेन्ज पनि के कस्तो च्यालेन्ज भनेर तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ म आज मेरो एकदमै डिमान्डेड, एकदमै पैसा अलिक चार्ज बेसी लिने क्यामराम्यानलाई बोलाउन चाहन्छु। प्लिज welcome छ, मसित च्यालेन्ज पनि आज यही क्यामराम्यान गर्छ।
सबैलाई नमस्ते सबैलाई। के छ
सानोतिनो चार्ज मात्रै हिँड्ने मान्छे होइन नि, फेरि उसलाई त डेन्जर चार्ज दिनुपर्छ अनि मात्रै क्यामराम्यान।
एउटा भिडियो बापत
कति कति नखोला यार त होइन।
होइन होइन, फेरि सबैले फेरि मान्छेले फेरि
ल अब चाहिँ हाम्रो च्यालेन्ज यिनीहरू हुन्छ। टक्क लाएर यस्तो छ ठाउँ। अब हाम्रो सामानहरू के छ ल्याम त सोल्टी।
हस्।
म चाहिँ हल्का बिरामी छु कि, अब बिरामी भए पनि अब भिडियो
सुरुमा प्लास्टिक ल्याउने, दोस्रो यो
हेर्दै जानु होला। च्यालेन्ज एकदमै डेन्जर हुन्छ हाम्रो।
पानी खोल्न हात त धुनु पर्यो।
अब पनिसमेन्ट एकदमै झन् डेन्जर छ। पनिसमेन्ट चाहिँ सम्झिँदै मलाई चाहिँ यार डर लागिरहेछ। त्यही पनि अब यो चाहिँ हाम्रो फुटाएको छैन कि, यो केही गरेको छैन, यत्तिकै ल्याएको अघि भर यहीँ छ पसल चाहिँ। अनि यो चाहिँ अब बनाउनु पर्ने हुन्छ यार, अगाडि नराख न सोल्टी।
चटपटे
यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब यत्तिकै छ, ओसिन्छ भनेर चाहिँ यत्तिकै ल्याएको थियौँ। मैले चाहिँ यसलाई मोमो ल्याएर मोमो खाऊँ न, यो झन्झट हुन्छ भनेको कि फेरि यसलाई लड्की हुन पऱ्यो नि त, मुला पानीपुरी हान्न पऱ्यो, 9 महिनाको छ नि त पेटमा। अनि त्यही भएर चाहिँ उसलाई अब पानीपुरी अमिलो पिरो होइन,
ओ
कुशलीको पेटमा 9 महिनाको बच्चाले लात हान्दैछ।
ए हेर्नु, ए
अनि देखाइदियो त भुँडी, ऊ हेर त, भर्खर भर्खर बन्दैछ तेरो, अझै भएको छैन बेला। ल बनाउन ल अब यार, म त झ्याउ लाग्छ, हात धोरै गरौँ न है। आची यो जाडोमा हेर चिसो पानी हात छुने,
पैसा भरे पानी
पानी यार चिसोमा हात धुने झ्याउ हुन्छ।
कतिवटा दिएका छैन?
पानी चाहिँ हाम्रो बोतलमा छ, तर तँ तरकारी हाल ल, म फुटाइदिन्छु।
तिनवटा। कति कतिवटा पर्ला जस्तो लाग्छ?
खै कतिवटा पर्छ, खासै छैन रहेछ है।
पाँचवटा भएन, अब त्यहाँ अर्कोमा पाँचवटा अलिक हालौँ है।
माल हाल न अलिक, यस्तो हो क्या फेरि उगार्नु किन होइन, बरु ट्यालप्याल हाल्दैन।
चाक पोल्ने भयो यार अब यस्तो। ल गाइस, हाम्रो चाहिँ सामान रेडी भइसक्यो कि। हाम्रो यो च्यालेन्ज फेरि अलिकति लड्की पाराको च्यालेन्ज भयो कि। अब पानीपुरी चटपटे यस्तो भनेको त लड्कीलाई मनपर्ने कुरा हो, अनि हाम्रो साथीलाई मन पर्यो आज यस्तो कुराहरू। खासमा मोमो खाम भनेको मैले चाहिँ अब पानीपुरी नै खाम भन्न थाल्यो, अनि अब क्यामराम्यानले भनेको कुरा मान्न पर्यो, त्यही भएर चाहिँ अब चट्ट लाएर हामी चाहिँ अब च्यालेन्ज गर्छौँ। त्योभन्दा अगाडि एउटा थम्बनेललाई फोटो हान्दा कान्छ कस्तो हान्ने। ल भयो भयो, छोडिदियो। ल अब हाम्रो यो चाहिँ उतै लगौँ है। ल साथीहरू, हाम्रो सामान चाहिँ यस्तो छ, यहाँ चटपटे छ अनि पानीपुरी, चिप्सहरू अनि त्यस्तै के के छ। अब हामी चाहिँ यसो च्यालेन्ज गर्छौँ यहाँ बसेर। क्यामेरा चाहिँ हामी उतो कुनामा राख्छौँ, त्यहाँ क्यामेरा राख्छौँ अनि यता बसेर हामी च्यालेन्ज गर्छौँ। ल गाइस, अब चाहिँ हाम्रो सामान पनि रेडी भइसक्यो। त्यस्तो खासै केही छैन, छन चाहिँ एउटा पानीपुरी मात्रै छ, पानीपुरी र चटपटे छ। अब हामीसँग चाहिँ माइक छैन, त्यही माइक नभएर चाहिँ हामीले फोनबाट माइक युज गरिरहेको छौँ। अब भोइस चाहिँ के कस्तो आएको छ, अब जस्तो आए पनि माइन्ड नगर्नु होला भन्दै अब चाहिँ हामी च्यालेन्जतर्फ जाऊँ।
जाउँ जाउँ
च्यालेन्जमा चाहिँ हाम्रो रहेको छ पानीपुरी, खासै त्यस्तो केही पनि छैन, जस्ट पानीपुरी मात्रै छ अनि चटपटे छ। यो चटपटे खाइसक्नु पर्ने हामीले, चटपटे खानुपर्ने, यो चटपटे चाहिँ गाह्रो हुन्छ कि।
परो चटपटे नै खाइसक्नु। खाइसक्नु पऱ्यो।
हामीले चाहिँ आज च्यालेन्ज यस्तो डेन्जर लिएर आएको छौँ साथीहरू। अब जो हार्छ त्यसले चाहिँ 5 जना केटीलाई प्रपोज गर्नुपर्ने हुन्छ।
5 जना जति, तिनजना जति, दुईजना जति।
गाह्रो हुन्छ यार, 5 जना त केटी नै भेटिँदैन। होइन, 5 जनाले गर्नु पर्यो। तर यहाँ अलिकति प्रब्लम आउने कुरा छ कि
झापड दुई तिन चप्पल खाइएला नि डर छैन।
अच्छा।
होइन, यस्तो छ यहाँनिर। अब हामीले च्यालेन्ज त गरौँला होइन, अब यहाँनिर अब हाम्रो साथीको त बिहे भइसकेको छ,
लफ त दिनै पऱ्यो।
यसमा चाहिँ अलिकति गाह्रो भयो कि यार। अब साथीको फेरि घरको सम्बन्ध अलिकति बिग्रिन्छ नि त यो पनिसमेन्टमा त। केही छैन, यो पनिसमेन्टमा चाहिँ म घर साथीको फ्यामिलीमा केही प्रब्लम नआओस् भनेर चाहिँ यो च्यालेन्ज म एक्सेप्ट गर्छु। यदि म हारेँ भने म 5 जना केटीलाई प्रपोज गर्छु। लु डन हो?
म पनि गर्छु, नाइ भन्दिनँ।
होइन
एउटा कन्टेनरलाई के गर्ने, पछि एउटा कुरो मिलाउला नि,
होइन,
हेरौँला हेरौँला हेरौँला।
कुरो त्यो भनेको अलिक इलिगल पऱ्यो कि साथी यार, मिल्दैन होला कि, घरे भाउजूले ठोक्छ नि, यस्तो सम्बन्ध विच्छेद हुने काम नगरौँ साथी।
होइन? हुँदैन। ए ठोक्छ।
अब हामी तँलाई म अर्कै पनिसमेन्ट दिउँला न, म गरौँला न 5 जना केटीलाई प्रपोज गर्न, दाजु छ त किन हतार।
ल
यसलाई चाहिँ त्यो पनिसमेन्ट नदिउँ साथीहरू, किनभने सम्बन्ध विच्छेद हुने पनिसमेन्ट चाहिँ अलिक नदिउँ। यो पनिसमेन्ट चाहिँ म यसै गर्छु। यसलाई चाहिँ अब म अर्को पनिसमेन्ट के दिउँ त? म हारेँ भने अब म 5 जना केटीलाई प्रपोज गर्नु पऱ्यो होइन। अब तँ हारिस् भने चाहिँ के गर्नु पऱ्यो, तँलाई के पनिसमेन्ट दिउँ त? अब
म एउटा म आफै भन्नु कि
आफै भने त पनिसमेन्टै भएन नि यार।
त भन त ल, के गर्ने लाउने।
यस्तो अब यो अहिले त जाडो मौसम छ, एकदमै चिसो मौसम छ। अब यो चिसो मौसममा चाहिँ यसलाई म नुहाउन लाउँछु।
जली ना तेरी भी जली ना।
यी खोला छ तलतिर, झ्याम्मै खोलामा पौडी हाल्न लाउँछु।
ल रेडी, ल मन्जुर छ।
रेडी हो?
ल हान्दिनँ नि।
ल अब
अब मैले गाई छैन, मैले जितेँ भने यसले त पाँचवटा केटीलाई त प्रपोज हान्नु पर्यो नि, त्यहाँ छ नि त प्रब्लम। म मुला जाँटो लुगा खोलेर एक झम् पानीमा पौडी खेल्न केही भएन, हाऱ्यो भने त यसले
ल ल ल, धेर भइसक्यो, यहाँ ओसिसक्यो। ल साथीहरू, अब चाहिँ हामी पनिसमेन्ट भन्छ यार सिधै। अब चाहिँ हाम्रो च्यालेन्जतर्फ जाऊँ। अनि च्यालेन्जमा चाहिँ रहेछ पानीपुरी, त्यही नै हो, आनन्द साथ खाने, हतार केही छैन, आनन्द बिस्तारी खाने हो। अनि बिस्तारी खाएर चाहिँ, बिस्तारी खायो भने अब हारेपछि त पनिसमेन्ट गर्नै पर्यो।
पर पर
ल साथीहरू, एकदमै डेन्जर पनिसमेन्ट छ यसमा चाहिँ। म बस्नुपर्ने हुन्छ, जसरी भए पनि मैले छिटो खानुपर्ने हुन्छ। नभए अहिले यस्तो मौसममा अहिले त सबैको जोडी जोडी छ, प्रपोज गर्न गयो भने चप्पल खोलेर हान्न अलिकति डरमर्दो कुरो छ नि त। अनि त्यही भएर चाहिँ मैले जित्न पर्ने हुन्छ जसरी भए पनि। साथीलाई चाहिँ यो जाडोमा नुहाउन लाउनु पर्ने हुन्छ। ल अब चाहिँ धेरै कुराहरू नगरौँ। हाम्रो है। कुरा बुझ्यो? बराबरी हुन पर्यो, सानो ठुलो होइन, सानो ठुलो होइन, बराबर।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12। ल ल गर्नु।
म गर्छु पख्न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
अनि 14 तँलाई, मलाई पनि 14।
1 2 3 4 5 6 7 8 9 10 11 12 13। आमामा, एउटा त अब के गर्ने, यसलाई त बिचमा राखौँ है, यो पनिसमेन्ट होइन, बिचमा राख्ने यो होइन, फ्याल्न नि भएन त, के गर्नु। ल साथीहरू, अब चाहिँ हामी स्टार्ट गर्छौँ। अब त्यही नै हो, दायाँ बायाँ नहेरी है साथी।
होइन चरपटे पनि यो
होइन मलाई मेरो भाग साथी त्यस्तो हुँदैन।
यो तेरो भएको हो, तेरो भएको।
तेरो भाग यो, आफ्नो मलाई पहिला भाग लाउने त बाटो। अर्को च्यालेन्ज हेर्नु भएको छ भने गएर हेर्नु होला, त्यो पनि रमाइलो छ। हो त्यो च्यालेन्जमा चाहिँ हामी आत्तिएर एकदमै डराएर च्यालेन्ज गर्ने हुँदाखेरि पुरा सर्केर नाकादेखि सिँगान निक्लेर यस्तो बिजोग भएको थिएन। त्यही भएर अहिले चाहिँ हामीले परार होइन, अस्ति नै भर्खरको त्यो होइन, हो त्यो च्यालेन्ज गर्दा चाहिँ एकदमै डेन्जर भएको थियो कि नाकादेखि मुलो यसले सिँगान बगाएर खाइ नसक्नु भएको थियो।
त्यो त कहिले पो पोहोर कि परार? पोहोर अस्ति नै सूर्य त म ए त्यो होइन, यहाँ माथि पनि हो,
अनि त्यस्तो नगरौँ, नर्मल तरिकाले गरौँ भनेर चाहिँ अब आनन्द बसेर खान्छौँ हामी।
बाख्रा लगाइदिएको।
ल साथीहरू, अब चाहिँ हामी च्यालेन्जतर्फ जाऊँ। अब पनिसमेन्ट त्यही हो, थाहा पाइसक्नुभयो होला, पनिसमेन्ट चाहिँ हाम्रो त्यही हो अहिलेकै होइन, गर्ने हो नि पनिसमेन्ट।
अँ गर्ने हो। ल
ल जम्मा पौडी हान्ने हो।
ल हान्ने, त पनि पाँचवटा गाउँको केटीलाई पर्वत हान्ने, हान्दा छ नि तेरो फेरि अर्को त्यहाँ अर्को व्यवस्था हुन्छ फेरि।
ल गाइस स्टार्ट गरौँ। ल 1 2 3 गो स्टार्ट। को त मै गरेर गरौँ, मै गरेर गरौँ है।
गर्न त यहाँ
ल साथीहरू, अहिले चाहिँ हामी 54मा छौँ, 54 भन्ने ठाउँमा गाईघाटको। ल है त, चस हानौँ, फर्स्ट बाइट चस च्यास। ल आनन्द, कडा भएछ नि।
पानी थपौँ है अलिकति।
नथप, यतिमै काफी हुन्छ क्या, त्यो झ्याल फ्याल्नु यत्रो।
ल यता अनि सक्ने पऱ्यो नि त।
हामीसँग चटपटे पनि छ, यो चटपटे सँगसँगै पानीपुरी पनि खानुपर्ने हुन्छ। पानीपुरी मात्र होइन क्या, चटपटी खाइसक्नु पऱ्यो।
पिरो छ गाइस, मरिन्छ सकिन्छ जस्तो लागेन, हारिएला जस्तो पो छ, तर आँट गर्छु
आउट गर्छु।
जित्ने।
कतिवटा खाइसक्यो
खोर्सानी पऱ्यो यार,
पानी खान?
छोरी मान्छे जस्तो त सकिँदैन क्या गाइस हामीले त।
यो मुला भएन नि, हाम्रो छोरी मान्छेले नै खाने सामान लिएर आएको छौँ त, यस्तो खाने हामीले। ममा खाने प्लान त तिम्रै कारणले हो साथी यार।
कहिलेकाहीँ यस्तो नि खानुपर्छ, च्यालेन्ज गर्नुपर्छ। कति छोरी मान्छेले मात्रै खाने, हामीले पनि खानु पर्छ नि त।
यो जाडोमा त मुला ठिक होइन कि यस्तो पानीपुरीहरू त। म तेरो खाइँदैछु कि क्या यार।
ठिक हो त। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9। गाई त्यसले त यार
पानीपुरी देखिएन यार, यो हाम्रो एङ्गलै मिलेन कि, स्ट्यान्ड सिस्ट्यान्ड केही ल्याइएन, यत्तिकै अन्दाजमा गरेको। मिठो त मिठै भएको छ, पानीपुरी देखिरहेन, चटपटे पनि छ यार, यता चटपटे खानुपर्छ।
चरपटे नै खानुपर्छ ल, चरपटे नै खानुपर्छ ल।
गाह्रो छ।
गाह्रो छ यार। चरपटे पनि कस्तो मिठो यार, चरपटे पनि कस्तो मिठो यार।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
तर लास्ट मिठो क्या गाइस, चटपटे मिठो छ क्या।
ओइ सकिसक्छ यसले त यार, कति खाएको यता हालिस् तैँले? यो तेरै थियो कुशल, हेर नढाँटे मलाई, यो तेरै थियो है फेरि, अहिले ठुलो तेरै थियो है कुशल छेउमा।
कहाँ हालेको
लु झ्याल्टी गरिस् र तँ,
गाइस पानीपुरी सकिन आँटो,
दुइटा तिम्रै हो।
मेरो दुइटा मात्रै छ नि अब।
काउन्ट गरेर तेरो कतिवटा छ?
हारिसक्यो त अनि कुसाले हेऱ्यो न, त्यस्तो काम नगर।
छैन, कहाँ हाल्नु? त्यहाँ क्यामेरामा गाइजहरूले देखिहाल्छ नि त्यस्तो गरेछ नि।
क्या सर, बहुत गलत हो रहा है आपके साथ, आपको देख के रोना आ रहा है सर।
गाइजहरूले देख्नु भयो नि त, मैले देख्नु पर्छ नि त।
गाइज पानीपुरी चाहिँ मेरो सकियो है, मैले जितिसकेँ त।
अब चटपटी छ नि त बाँकी। म खानै सक्दिनँ कि। हाम्रो यो च्यालेन्ज होइन, हाम्रो यो मुकबाङ जस्तो भइरहेछ साथीहरू। अब मुकबाङै जस्तो भइरहेछ च्यालेन्ज पनि। अब हतार हतारमा च्यालेन्ज हतार हतार खाँदा धेरै नै गाह्रो भयो कि हामीले खानै सकिँदैन भनेको त स्वाद पनि खाएको स्वाद पनि आउँदैन, प्लस असर पनि गर्छ नि त। त्यही भएर आनन्द भनेको यसले सकिसक्यो।
ल च्यालेन्ज सक्यो।
5 पुग्छ भाइ एउटा
कहाँ त्यसरी त हुन्छ।
हुन्छ, एउटा रहन भने एउटा
गाइज चालो होइन, कहाँ खोइ मेरा
सकिएको हो।
सकिएको त।
म हारेकै हो त,
हारिसकेस् त। गाइज हेर्नु छैन है, ए हारिसकिस् त राजा। होइन र म अब मैले भनेको लड्की पनि आइसक्यो छेउमा होइन गाइज, आइसकेछ लड्की पनि पऱ्यो जानु पऱ्यो।
भइसक्यो।
5जनालाई कतिजना 5जना छन्
पछाडि छन् 5 जना। पनिस हेरे केटीहरू भन्दै गरेँ मलाई पनिसमेन्टको लागि त। अब
आइसके मरियो त। केटीहरू पनि आइसक्यो गाइज। हेर्नु
ल गाइज सकिएन यार, सकिएन।
पानीपुरी चाहिँ मरेर खाइसक्यो होइन गाइज।
पानीपुरी चाहिँ सक्यो कि
बिउ आउँदैछ, बिउ फर्काउने हो कि
चटपटे चाहिँ सकिएन कि। चटपटे चाहिँ जतिको तति छ, कति छिटो खाएको यसले च्यालेन्ज भनेको, यसले त ड्यामका ड्याम दियो।
अब जाडोमा नुहाउनु पर्छ नि त गाई, त्यही भएर ननुहाउ भनेर।
हारे चाहिँ मै हारेँ, अब के गरी पनिसमेन्ट गर्नु। ल फाइनली हारियो यार। पानीले त।
ओइ बिउ माग्न
ल म चाहिँ फाइनली हारिसकेको छु। अब हाम्रो जित्ने विनर रहनुभएको छ यता हाम्रो क्यामेराम्यान। अनि अब यति चटपटे चाहिँ मैले खाइसकिनँ, अब यसलाई चाहिँ बिस्तारै खाम आइज, तर मर्नै भएर खाम यार।
हामीलाई पनि मायाले हेर पार्वती लै लैला भन्ने दिन आयो त राजा।
ल म चाहिँ अब टोटली फाइनली हारिसकेँ। अब पनिसमेन्ट चाहिँ अब गर्न गाह्रै होला जस्तो छ यार, गाह्रै हुन्छ।
कस्तो गाह्रो गर्नु पऱ्यो नि भाइ, त्यस्तो हुँदैन। के बोलेर के भनेपछि त्यो त गर्नै पर्छ त। यहाँ सिकेन आउन्जेलसम्म खाएको छु पिरोले
मैले पर्पोज गर्नै पर्ने हो त,
पर हो। अहिले त्यो दुई तिनटी तिन साथी गरिहाल।
अब तिनीहरूलाई गर्दिनँ यार, म तिनीहरूलाई गर्दिनँ यार। ल म चाहिँ हारिसकेँ फाइनल्ली। अब हाम्रो क्यामराम्यानले चाहिँ जितिसकेको छ। अब चाहिँ हामी च्यालेन्जतर्फ जाउँ साथीहरू। एकदमै डर त मलाई लाग्दैन, यस्तो मलाई डर चाहिँ लाग्दैन।
चप्पलको चाहिँ भर लाग्छ
ल त्यही नै हो। अब चाहिँ हामी निक्ल्यौँ, अब लड्की खोज्न निक्ल्यौँ, च्यालेन्ज पनिसमेन्ट गर्न निक्ल्यौँ साथीहरू। अब चाहिँ हामी हारिसक्यौँ, अब हामी लाग्थ्यौँ पनिसमेन्ट गर्नको लागि। ल क्यामराम्यान अब जा। खै हात धुन्छ त, पानी त। यार छ्या, तैँले मलाई आज डुबाइस् के साथी यार। अलिक न
गाई। यसको आँट हेर्छु आज म, दम हेर्छु, यसले बोलेको दम हेर्ने। आज पाँचजना छ, पाँचजनालाई आँट है गाई। आँट ल कतिको हो र त?
मसँग दम छैन भनेको तिमीले, दम छैन, म गर्न सक्दिनँ भनेको। ल अब यसलाई दम देखाउने भयो नि मैले अब च्यालेन्ज चाहिँ एक्सेप्ट गरेँ।
हात धुन जानु पर्यो,
ल साथीहरू अब चाहिँ हामी निक्लिन्छौँ यहाँदेखि। ल फाइनली हाम्रो चाहिँ अब च्यालेन्ज पनि कम्प्लिट भइसक्यो। अनि अब चाहिँ हामी पनिसमेन्टतर्फ जाऊँ साथीहरू। अब पनिसमेन्ट चाहिँ एकदमै साथीले डेन्जर पनिसमेन्ट दिएको छ। यो पनिसमेन्ट गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। अब जस्ट यो चाहिँ जाडो, ओइ जाडो यार।
जाडोमा नुहाउनु परेको।
न तेरो साँच्चै भनेको त कति महिना भयो ननुहाएको? नडाँडी भन ल, नडाँडी भन।
ए हिजो भर्खर नुहाएर आएको, अघि भर्खर नुहाएर हिँडेको मान्छे हो।
तँलाई अहिले नुहाउन पऱ्यो भए नुहाउन नाइस हावा, तँलाई चाहिँ यो पनिसमेन्ट दिन पर्थ्यो कि।
हो,
ल अब चाहिँ हामी पनिसमेन्ट, अब मेरो पनिसमेन्टतिर जाऊँ साथीहरू। अब हारिसकेपछि पनिसमेन्ट पनि गर्नै पऱ्यो। अहिले चाहिँ हामी जङ्गलमा छौँ। अब जङ्गलमा त भेटिँदैन, बाँदर नि भन्दा अरू भेटिँदैन, लड्की भेटिँदैन यहाँनिर। भेटे पनि अब पुरा डेटिङ बसेको ओरेको मात्रै भेटिएला। अब चाहिँ हामी लड्की खोज्नतिर जान्छौँ। अब लड्की भेटिहाले पनि अलिकति गाह्रै हुन्छ क्या पर्पोज गर्नलाई। अब उनीहरूको बोयफ्रेन्डले देखेर मार्लान् भन्ने डर हुन्छ। जस्ट यो चाहिँ कन्टेन्टको लागि मात्र हो, अन्यथा नलिनु होला। जस्ट फन कन्टेन्टको लागि मात्रै गरेको भिडियो हो, अब अन्यथा चाहिँ नलिदिनु होला भन्दै अब चाहिँ म पनिसमेन्टतिर जान्छु। अब यदि तपाईँहरूको गर्लफ्रेन्ड परेछ भने केटा हो, तिमीहरूको गर्लफ्रेन्ड परेछ भने मलाई माफ गरिदियो, सरी केटा हो यार। अब यो जस्ट तिमीहरूले नि बुझ्छौ, जस्ट कन्टेन्ट हो, नरिसाउ केटा हो। मलाई फेरि भेटेर धोबी हान्छु पख, मेरो गर्लफ्रेन्डलाई पर्पोज हानेर धोबी हान्छु भनेर सोचिरहेको छु भने त्यस्तो चाहिँ नसोच, जस्ट कन्टेन्टको लागि मात्र हो। तिमीहरूको गर्लफ्रेन्ड मलाई लान पनि छैन, त्यही नै हो। अब चाहिँ हामी पर्पोज त गर्ने, तर केले गर्ने पर्पोज?
फुल खोज।
न बुके बोकेको छ न केही छ। अब फुल कहाँदेखि भेट्ने जङ्गलमा फुल?
फुलले नबोके पनि भोइसबाट चाहिँ त्यो केटीले त्यो रिप्लाई दिएको सुन्न पाए पनि हुन्छ।
ए सुन्न पानी के I love you two भनेको? I love you त भनिँदैन नि यार, गएर फुल पो दिने त गाह्रै हुन्छ त I love you भन्न त।
I love you भन्नु पर्यो, हुँदैन।
ओ यार त डेन्जरै हो त नि साथी त।
I love you भन्नु पर्यो, जे हुन्छ I love युले बोल्छ, त्यस्तो हुँदैन।
फुलसुल छैन हातमा, के दिने? के भन्नु पर्यो मैले? कि यो त पनिसमेन्ट नै गाह्रै भयो त अब गर्नलाई।
I love you, म तिमीलाई माया गर्छु भनेर त्यति त भन्नै पर्छ गाइज।
ल त्यस्तो कुराहरू न।
हेर्नु यसले त्यस्तो पनि हुँदैन,
अनि I love you त म तिमीलाई माया गर्छु त्यस्तै भन्नु त नि।
डाइरेक्ट भन्ने नि।
हट फेरि त
ल एउटा दिन्छु नि त, पर्पोजै नगरे नि तिम्रो फेसबुक र
ए फेस गाडी माग्नु त्यो भएन नि, त्यस्तो नगरौँ न यार, त्यस्तो गऱ्यो भने त कुरो अगाडि बढी हो नि। ल अब पर्पोजै गर्नुपर्छ हामीले। फुल उनीहरूले लिने बाध्य बनाउनु पऱ्यो 5 जनालाई होइन। अब हामीले फुल कहाँ खोज्ने? अब फुल त अब बन्द गरेर हालेको है
उता बन्द भएर घारी। अब यतिखेर सर्टेज छ क्या फेरि।
सर्टेज, फेरि हामी जङ्गलमा छौँ नि त अहिले, त्यही भएर पनि हो। अब फुल त भेटिँदैन, पात दिउँ होला है
उता यता जाऊँ न, यता तल पाउँछ, तल छ नि त मान्छे त।
यता। साथी यहाँ तल पिकनिक भइरहेको छ, अब पिकनिकतिरै जाऊँ। यतातिर मान्छे अलिक हुन्छन् पिकनिकतिर, यहाँनिर चाहिँ खासै मान्छेहरू भेटिएन गाइस। ल साथीहरू अब चाहिँ म गएँ पनिसमेन्ट गर्नको लागि। अब त्यसको लागि फुल खोज्नुपर्ने हुन्छ, फुल चाहिँ अहिले भेटिरहेको छैन। 5 मिनटमा म बुके, 5 मिनटमा मैले बुके तयार पारेर, ए यहाँ फुल भेटियो।
यही फुल लैजा, फुल गाइज धुम्न, यसलाई धुम्न पुरा हो।
ल यस्तो
माला लगाइदियो माला।
अति पनि नगरौँ होला होइन, यस्तो नगर, बरु सिम्पल यस्तो सादा खाले पात दिउँ कि त्यो फ्यालेको चाहिँ नगरौँ कि। ल गाइस अब चाहिँ हामी निक्ल्यौँ जङ्गलतिर लड्की खोज्न। जङ्गलतिर भन्दामा यो चाहिँ पिकनिक खाने ठाउँ हो, यो चाहिँ पिकनिक स्पोट हो। यहाँनिर चाहिँ अहिले मान्छेहरू छन् कि भन्ने आशाले चाहिँ हामी तल झरिरहेको छौँ। यहाँ चौरीमा पिकनिक खाने आइरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ हामी त्यहाँ गइरहेको छौँ। ल अब चाहिँ हामी त्यतै जान्छौँ। ल अहिले चाहिँ हाम्रो साथीले त बुके बनाइरहेको छ। अब साथीले के कस्तो बुके बनाउँछ, पातबाट बुके बन्दैछ हाम्रो, अर्ग्यानिक बुके हुन्छ फेरि, पर्पोज गर्नका लागि पातबाट बुके बन्दैछ है साथीहरू। ल अब चाहिँ हाम्रो साथीले यता बुके बनाइरहेको छ मेरो लागि है, कस्तो बुके बनाउने हो, बुके अर्ग्यानिक होइन।
अब यसमा बनमाराको पात भए त, ए फुल भए त अझै यी आमामा खतरा
ल अब चाहिँ हामी बुके बनाउँछौँ है साथीहरू, अर्ग्यानिक बनाउन पऱ्यो। हाम्रो सोच पनि भएन कि बजारबाटै आएको आउन त, तर यस्तो चाहिँ गरिहालेँ ल म यहाँ हार्छु भन्ने त के थाहा त नि हौ, थाहा नै भएन नि त। अनि थाहा भएको त पहिले बुके सुके चट्ट दामी फुल ल्याउँथेँ होला। अब म त जित्छु भन्ने 100% जित्छु जस्तो लागेर आएको, यसलाई नौसु नै भनेर आएको, तर प्लानै कस्तो उल्टो भइदियो कि मै हार्थेँ, अब मैले पर्पोज गर्नुपर्ने भयो। अब यस्तै फुल भयो नि अब लिने लिइहाल्छ, नलिनेले लिँदैन, त्यही हो। खै कस्तो भयो बुके भन्दैछ, 5वटा बनाउनु पऱ्यो नि फेरि।
पक्ने यसमा बनाउनु। ए एउटाले काम गरिहाल्छ, पाँचवटालाई कसले दिन्छ फेरि?
अनि फेरि माग्नु त मुला लाजा मर्दो।
ए माग्ने हो
ल माग्ने फेरि, ल एउटा दामी बना। लगाइछ हाम्रो बुके पनि रेडी भइसकेको छ। बुके चाहिँ अर्ग्यानिक बुके बनिसक्यो हाम्रो, चट्ट लाएर बनकै। अब बुके देखेर नहाँस्नु होला, अर्ग्यानिक बुके हो फेरि, यस्तो बुके पाइँदैन, किनेर नि पाइँदैन, यो आफ्नै हातबाट बनेको, लास्टै भाग्यमानी, जसले पायो लास्टै भाग्यमानी हुनेवाला छ। ल अब हामी पिकनिक यता भइरहेछ फिल्डतिर, अब हामी यतातिर आऊ साथी। यी गीत सुनिरहेको होला, डिचिक डिचिक नाच गानवाला, त्यही नै हो। सब लड्का लड्का मात्रै छ नि त यार। देखाइदिए यता, यता पिकनिक भइरहेछ, देखाइदिए। हो हो नि। ल यता मान्छेहरू सब लड्कै लड्का छ यार। यो बुके उयो हाँस उठ्दो भयो यो बुके त। ल आइज। लो के गर्ने यार, भेटिँदैन नि त। ओ ब्रो यहाँ आउँदा पिकनिक हुँदैछ हो यहाँ।
अनि यहाँ लड्कीहरू छ कि छैन? यसो पर्पज हान्नुपर्ने भयो क्या, मलाई कोही खोजिदेऊ न साथी यार, भाइ खोजिदेऊ न कि ल्याङ नर न, थाहा छैन।
सक्दैन। हमरा थाहा छैन। हमरा थाहा छैन। अँ।
बिजोग बनायो भाइले, ला यत्रो मरिमरि बनाएको बुके गएन, अब बर्बाद भएन। ओ त्यहाँ लड्की त के गर्ने, जाने हो, जाने हो, बुकेको हालिदिएन तल, के भयो? एकछिनमा हान्छु ल। ल कस्तो हान्छु, पकड त, पकड त ल। हान त, ल ल ल ल, मलाई देखा न, मलाई यता देखा न, बिस्तारी हान न, म कहाँ डाँडा कटाइदिन्छु।
ओ नो, छक्का हान्यो ल यसले।
अनि सक्छ त नि, अनि सक्छ त नि यार, जमानाको त खेलाडी हो, थाहा छ। कहाँदेखि आएको तिमीहरू, कुन स्कुलको हो?
हँ?
कहाँ स्कुलको ल्याएको कि यो घरबाट आएको?
कुन ठाउँबाट आएको?
घरबाट लाहान।
लाहानबाट?
अँ।
लान कहिले फेरि यता आउनु
ए पिकनिक स्पोटमा आएर पनि लड्की भेटेन साथीहरू, सबै लड्की लड्का मात्रै छन्, गाह्रो भयो यार च्यालेन्ज। साथी हो, मैले च्यालेन्ज पुरै गर्नुपर्ने हो, गाह्रो भयो।
पऱ्यो पऱ्यो।
के अरे कान्छा, के भनेको? नबु च्यालेन्ज गर्नु, नबु भ्लग गर्नु ल। ल अब ए, त्यहाँ छ नि यार आन्टीहरू जस्तो छन्, फेरि आन्टीहरूलाई त अलिक भएन नि है। आयो खैले मेरो बुकेले, मेरो बुके यो नि अलिक मजाले बनाइदिएन बुके पनि यार, यहाँ पक्र्दा म बनाउँछु। गाह्रो भयो, केटी पाइएन, केटी पाइएन, पर्पज हान्न गाह्रो भयो साथीहरू, सब केटाहरू छन्, केटाहरूलाई हान्न दिएन मलाई यार, केटाहरूलाई हानिदिन्छु क्या बरु। अब
मैले त्यो भने त्यसलाई हान्नु पऱ्यो नि त फेरि। त्यो गरेर त चारवटा परेछ हान्नु पऱ्यो है गाई, त गाडी
सब आन्टी आन्टी छन्, अनि अब मैले त बुढीहरूलाई भयो भने हानिदिनै पर्ने हुन्छ साथीहरू यार, के गर्नु अब, कोही छैन। देखाइदियो एकचोटि माहौल, कोही छ भने सब लड्की लड्का मात्रै छ, अनि आन्टीहरू हुनुहुन्छ, अब आन्टीहरूलाई हान्ने कुरो भएन, तनाव भयो। ल अब मैले यो बुनुलाई दिन्छु ल एकचोटि, बुनु यहाँ आऊ त। किन भने यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउन। हामीले एउटा च्यालेन्ज भिडियो लिएर आएको छौँ कि, अनि यसमा चाहिँ म हारेको छु। अब मैले चाहिँ एकजनालाई पर्पोज गर्नुपर्ने हुन्छ, जस्ट भिडियोको लागि मात्रै हो, लिइदिनु ल। हस् धन्यवाद। एकचोटि बुकेको बारेमा केही भनिदिनुहुन्छ, कस्तो लाग्यो?
हाम्रो राम्रो लाग्यो।
नलजाउनु, नलजाइ राम्रो छ। अब फेरि यो लान पाउनुहुन्न नि तपाईँले। हस् धन्यवाद।
एकजना
हो र, ओहो यता आउनु त। ला यार सब्सक्राइबरलाई नै गरेछ यार, ल उहाँ चाहिँ मेरो सब्सक्राइबर हुने रहेछ। ल हस् धन्यवाद हजुरलाई। ल एउटा मिसन पुरा भयो साथीहरू, अब अर्को, अब चारजनालाई खोज्न पर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँदेखि पनि निक्लिसक्यौँ, यहाँनिर चाहिँ एकजनाभन्दा हामीले भेट्न सकेनौँ, अलिकति गाह्रो भयो, त्यही भएर अब चाहिँ हामी अन्त जाँदैछौँ साथीहरू। अब चाहिँ हामीले यता भेटिसकेको छौँ, एकदमै विश्व सुन्दरीलाई भेटिसकेको छौँ, एकदमै राम्री राम्री लेडीलाई भेटिसकेको छौँ। अब उहाँलाई एकचोटि पर्पोज गरौँ। मेरो उहाँले यसै पनि गर्नु होला जस्तो लागेको छैन मलाई, एकदमै राम्री हुनुहुन्छ नि त उहाँ। ल आउनु। अब कसैले भेटेन केटी, तिमीले पत्याएन यार यसले मलाई। ए गाह्रो छ केटी खोज्न, गाह्रो छ अहिले केटी पाउनु एकदमै गाह्रो छ, गाह्रो छ केटा। हेर यी यत्रो यसमा नि अहिले सब घर घरमा कता कता छन्, केटीहरू भेट्नै गाह्रो छ अहिले। मैले भर्खर एउटा मात्र मिसन पुरा हुँदैछ मेरो, अबको चारवटा मिसन चाहिँ कहाँ गएर पुरा गर्ने त तनाव भइरहेछ। यहाँ पनि खासै भेटेन, आन्टीहरू मात्रै हुनुहुँदो रहेछ, अनि त्यही भएर अब अन्त जाऊँ हामी, अन्त कहाँ छन् भन्दै भेट्ने क्रममा। ल अब हामी निक्लिसक्यौँ यहाँदेखि, अब अर्को ठाउँमा गएर खोज्छौँ। यहाँनिर भेटेको छ एकजना, अब अर्को ठाउँमा भेटिनेवाला छ भन्ने आशाको साथ जान्छौँ हामी। घर जाँदैछौँ, घर जाने क्रममा बाटोमा फेरि दुईजना भेटियो, अब यतातिर जाउँ है।
जाउँ ल जाउँ, म त आउँदिनँ, जिस्काउँदैछ है।
नलजाउनु न तपाईँहरू, लजाउनु मलाई यहाँ गाह्रो भएन। लु मेरो च्यालेन्ज हुँदैछ कि, च्यालेन्जको लागि भयो नि यो फुल लिइदिनु त।
छिटो।
हस् धन्यवाद, हस् धन्यवाद। तपाईँ पनि आउनु, अलिक पाँचजनालाई गर्नुपर्छ, दुईजनालाई मात्र होइन। मैले पाँचजना अलिक नजिक आउनु, देखाउनु, यस्तो राम्रो राम्रो मान्छेहरूलाई देखाउँदैन, राम्रो मान्छेहरूलाई देखाउन मलाई त पनि। ओके कस्तो लाग्यो बुके? राम्रो छ?
लजारो हो त के।
ल्याले त हाम्रो राम्रो राम्रो मान्छेहरूलाई देखाइदिउँ। राम्रो लाग्यो बुके? के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरूको बोयफ्रेन्ड छ भने चाहिँ मलाई मार्छ होला। अब तपाईँहरूको बोयफ्रेन्ड छ भने पनि प्लिज यो कन्टेन्टको लागि मात्र हो, अन्यथा नल्यायो केटा हो। ल मैले तिमीहरूको गर्लफ्रेन्ड चोर्दिनँ है म तपाईँहरूलाई। यस्तो राम्रो मान्छेहरूलाई कहाँ चोर्नु, दुई तिनवटा होला साइड साइडमा, तपाईँहरूको त गाह्रो होला नि। तपाईँको चाहिँ छ, बोल्नु भएन तपाईँ?
होइन, छैन।
साँच्चै छैन?
हजुर, छैन।
के हो, बनाइदिउँ कि के हो? बन्ने हो त? अरे होइन, सरी, जिस्केको मात्र हो, जिस्केको मात्रै हो।
अच्छा।
ल धन्यवाद हजुरलाई। दुईजना भयो भने ठ्याक्क मेरो मिसन कम्प्लिट भयो। अब तिनजना कहाँ खोज्नु? तपाईँहरूको साथी साथी चाहिँ फोन गरेर बोलाउनु न, दिइहाल्नु पऱ्यो। खोइ बुके, अब बुके त लान पाउनु न, हेर्नु म अर्कोलाई दिनुपर्छ। ला उहाँले पो पर्पोज गर्नुभयो मलाई त। Thank you. हस्, जिस्केको मात्र, मजाक मात्र ल, सिरियस नलिनु होला। ल तिनजना भइसक्यो,
अब तिनजना, अब लास्ट दुईजनाको अब छ
अब सिर्फ अब दुईजना बाँकी छ। मैले तिनजनालाई चाहिँ गरिसकेँ, अब दुईजना हामी खोज्छौँ। दुईजनालाई दिइसकेपछि काम भइसक्छ।
एउटा यहीँ छ, एउटा यहीँ छ,
हामीले तिनजनालाई चाहिँ दिइसक्यौँ, अब दुईजना राम्रीलाई खोज्न पर्ने हुन्छ। दुईजना कतिजना? अब दुईजना होइन, ल तिनजना भइसक्यो।
दुईजना तिनजना।
अब दुईजनालाई खोजिसकेर चाहिँ घर जानुपर्छ, नभए यसले मलाई घरै जान दिँदैन। यसले च्यालेन्ज पुरा गर्न नदिई कि दुईजना छुट दिने, यसले छुट दिँदैन।
हुँदैन, दिनु त तँलाई पनि
त्यही भएर मैले तिनजनालाई नै प्रपोज गर्नुपर्ने हुन्छ। यस्तै बुकेमा नि यार लिइरहेछन् यार,
राम्रो।
किनभने मान्छे राम्रो भएर होला है। ल अब अर्कोलाई भेट्नुपर्छ है त। बिग फ्यान हो, ल ठ्याक्कै भेट्यो। ल ल धन्यवाद। हामी फेरि आज च्यालेन्जमा हिँडिरहेको छौँ कि अब यो भिडियो आउने हेर होइन, लड्कीलाई के
तपाईँलाई त एक्सेप्ट गरिहाल्छु नि।
यसै तिनजनाले गरिसक्यो, अब दुईजना खोज्न छ कि यता छैन त्यस्तो लड्कीहरू।
दार्जिलिङको तलतिर भेट्नु।
ल ल भेट्दै गर्नुपर्छ। ल कहाँ घर चाहिँ तिम्रो?
यी माथि को
ए हस् ल ल है त। बुके फेरि स्पेसल छ कि, यस्तो भन्न चाहन्छ नि मान्छेले, यस्तो बुके बोकेर हिँड्दैन नि फेरि।
हाम्रो फेरि यो 15 करोडको माल
यस्तो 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 रहेछ फेरि मान्छे ह्यान्डसम भएपछि जस्तो बुके पनि लिँदिने क्या केटीहरूले है। हल्का दिन पऱ्यो नि आफूलाई, तारिफ गर्नु पर्न।
हामी त परेका छौँ, के गर्ने, गाह्रो छ।
ल अर्कोलाई भेट्नुपर्छ सिधै अर्को केटी भएर पुगेर। ल
यही दाइ त हो नि नमो भ्लग्स।
यहाँ
म चिन्छु, म चिन्छु।
चिन्ने मात्रै फेरि
साँच्चीकै चिन्छु, साँच्ची चिन्छु, साँच्ची।
मेरो भिडियो हेर्छु
हेर्छु।
सबैजना हो।
डोलको ग्याङ। ए अनि एकचोटि सर ग्याङ।
कुन ग्याङ? एउटै ग्याङ हो?
अनि
केही पर भने गएर ठोकिदिन्छौ हो, त्यस्तो खालको ग्याङ हो।
होइन।
ल म तिमीलाई सोचेँ त, म मेरो नाम भन त कहाँ छ तिमी?
मन्सु भ्लग के के
आफ्नो आफ्नो भन ल। तिमीले के भन्यौ अरे त्यो होइन, अहिले के भन, जे भन्छ त्यो भन।
मन्सु भ्लग।
तिमी एकछिन आउट हो, आउट हो, आउट भइहाल। तिमी आऊ भन, चिन्छौ मलाई? को हो म?
नमो भ्लग।
तिमी भन।
नवराज।
मेरो पुरै वास्तविकतै नाम पनि भन्छ। ल सबैलाई माया छ भाइहरू। ल राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम भाइ र केटाहरू गर्लफ्रेन्ड नि होला नि।
छैन। ऊ त भाइको होला। छैन छैन, ओइ सुमित छैन।
यहाँ त भाइ यिनको चाहिँ छ गर्लफ्रेन्ड, यहाँ त कन्छ। ए यहाँ र चाहिँ लेखेको छ यहाँ म
नवराज दाइ हो तपाईँको? नवराज खड्का। तपाईँ कहाँ बस्नुहुन्छ? मलाई थाहा छ, त्यो बरुवा खोलानेरि त्यो बस्नुहुन्छ। तपाईँको एउटा टेन्ट हाउस छ नि, त्यहाँदेखिको भित्र जान्छ नि, त्यहाँदेखि फेरि यतापट्टि, अनि त्यहाँदेखि यता त्यो बरुवा बस पार्कनेरि नै हो, त्यो त्यहाँनिर एउटा पोखरी नि छ, थाहा छ।
के घर, मेरो घर पनि घरै आएको छौ क्या तिमीहरू?
होइन, मैले देखेको छु लाइभ, साँच्ची देखेको छु।
अनि भिडियो हुँदैन।
ल जाऊ त्यो एकजना जाँदै भन त, के भन्न मन छ नि भन्ने जहाँ त मेरो बारेमा भन्ने त कान्छ जाडो भयो।
तपाईँ स्केट पार्क नि जानुभयो?
एक एकजना जाँदै के के भन्न मन छ नि भन जाऊ।
यो दाइको नाम चाहिँ नवराज खड्का हो। यो दाइको चाहिँ म बिग फ्यान हो, अति नै बिग फ्यान हो। यो दाइको चाहिँ मलाई घर सब थाहा छ।
ल धन्यवाद।
तर मलाई भाइरल बनाइदिनु पर्यो, तर मलाई भाइरल बनाइदिनु पर्यो।
तिमी भाइरल भइसक्यो भाइरल। ल ल कान्छा खुसी लाग्यो।
दाइ हाम्रो भ्लगमा नि सब सब्सक्राइब हान्नु न, खै सर्च हान्नु न।
ल भाइ के छ नाम? ए यतिको चाहिँ हुनपर्छ। यत्रै उमेरमा भ्लग हान्ने भइसक्यो यार कान्छाहरू।
म यिनीहरूको भन्दा धेरै मिलो छ। यो नि हो, उता नि, ओ अङ्कित भाइ, आऊ आऊ आऊ।
सब्सक्राइबर छ? के छ च्यानल नेम के छ?
मेरो सुमी साइकल राइडर,
यस्ता अझै सपोर्ट गर्ने क्या, यत्रै उमेरदेखि यस्तो जोस बोकेर हिँडेको छन्।
ऊ पनि हो।
ल जाऊ भाइ, नाम भनिदेऊ, नाम भनिदेऊ तिम्रो भ्लगको।
मेरो सुमी साइकल राइडर सब्सक्राइब हान्नु पर्यो।
राइडर हो।
एसकेडी डेट्स।
ल यतिको जोस हुनुपर्छ यत्रै उमेरदेखि, अनि गर्छु भन्नु छ होइन केटा हो।
हजुर।
यहाँनिर चाहिँ अब हामीले दुईजनालाई भेट्न पर्ने हुन्छ। ठ्याक्क यहाँ पनि भेटेन भने चाहिँ अलिकति गाह्रो हुन्छ।
अब चाहिँ दुईजना खोज्दै हिँडेको छौँ। अहिले साथी भेटिएला कि यस्तो। अहिले चाहिँ हामी मन्दिरमा छौँ। यहाँ मन्दिरमा चाहिँ अलिकति स्पेसल, अलिकति धर्म कर्ममा आस्था राख्ने खाले लड्कीहरू हुन्छ। त्यस्तै भयो भने के त मन मिली पो हाल्ला कि, आफू त सिङ्गल परियो फेरि घर लान नि बेर लगिँदैन नि फेरि। जस्ट मजाकै मजा। अहिलेको समयमा लड्की भेट्न एकदमै गाह्रो छ।
भाइलाई लुगा लगाइदियो भनेको।
यता न यतै पनि आउँछ छाडा कट्टु लगाइदिनु पर्दैन यो कान्छाको यार, बिजोकै भएछ तपाईँहरूले जाडामा हेर। आमा लु एकजना भयो हुन्छ, एकजना माइनस गर्ने, आमालाई दिइसकेँ माइनस हो।
अँ अँ
ल आइ छैन तनाव भयो, अब के गर्ने? What
एउटा डान्स गर न त लु, त्यसको लागि छोडिदिन्छु, डान्स गर ल।
छुट्दिने हो, एउटा छुट्दिने
अँ ल डान्स। अँ एकछिन नाच्नु पऱ्यो फेरि। अँ गाइज यता मान्छे छैन, यसको मान्छे गाडी गर्दैछु कि गाइज, मान्छे छैन क्या। ऊ भाइहरू
भाइरल
ल जेमा त त्यस्तो हुन्छ। ऊ भाइहरूले उहाँहरूमा
भयो कान्छा भयो, यहाँ ननाचौँ होला। ल जाउँ अब। यहाँनिर छन छन् बुनुहरू छन्, सानो सानो बुनुहरूलाई दिने अलिक भएन नि त, अलिक चाहियो नि हामी जतिको एजेन्ट भए पो दिनु त। अनि त्यस्तोलाई दिन मजा आउँछ त होइन, तपाईँहरूलाई पनि हेर्न मजा आउँछ होला। बुनुहरूलाई दिएको त के मजा भन्दा चाहिँ नदिउँ अब बुनुहरूलाई। छन् त छन् त्यहाँ बुनुहरू, अब राम्रै राम्रै भेटेला कि एकछिन बसौँ, भेट्यो भने दिनुपर्छ, अब भेटेन भने अब त्यही हो बुनुहरूलाई भनिदिएर चलिदिन्छौँ। लगायत एकछिन बसौँ है, जाडो एकदमै छ यार। लगायत अहिले चाहिँ हामी 20-30 मिनट बस्यौँ, यहाँनिर कोही पनि आएनन्। अब त जाडो छ नि त, जाडो भएर सब घर घरमा होला नि, अनि त्यही भएर चाहिँ अहिले कोही पनि आएनन्। अब हामी अब त्यहाँनिर छन् सानो सानो, अब ती सानो सानोलाई भए पनि दिन पऱ्यो। सानो सानो भन्दा पनि अलिकति ठुलै छन्, ठुलै छन्, तर हाम्रो लिमिटका चाहिँ अलिक छैनन्। अब जे भने जस्ता भने अब त्यस्तैलाई भने दिनुपर्ने हुन्छ। हामी चाहिँ घर गइहाल्न पर्ने हुन्छ। यहाँ पछाडि ब्याकग्राउन्डमा म्युजिक पनि आइरहेछ, त्यसलाई चाहिँ इग्नोर गर्नु होला भन्दै अब त्यहाँ बसेको लड्कीहरूलाई पर्पोज गर्छौँ हामी। ल अब चल्दिउँ। अब दुईजनालाई मात्र बाँकी छ होइन, अब दुईजनालाई मैले पर्पोज गरिसकेपछि चाहिँ हाम्रो कम्प्लिट हुन्छ, अनि त्यसपछि सिधै घर हो। ल गाइस आउनु होला, कमन गर्नु र सानो अन्त सानो अन्त गर्नु र आइज न त, नजिक कहाँ गएको? Hello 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 hello, मेरो चाहिँ एउटा च्यालेन्ज भइरहेछ कि तपाईँले चाहिँ यो फुल लिइदिनु पर्ने हुन्छ क्या। दुईजना कतिजना हुन्छ? तिनजना हुन्छ होइन? कहाँ छ तिमी अलिक पछाडि जाऊ त, अलिक राम्रो निकाल न, यो पछाडि झन्डा सन्डा देखियो। यो चाहिँ हाम्रो च्यालेन्ज, हामीले के आज च्यालेन्ज गरेको, ऊ साथी र म, क्यामराम्यान देखिरहनु भएको छ नि, क्यामराम्यान र म भएर चाहिँ च्यालेन्ज गरेको, हारेकै म। त्यो हारेको भए त्यसलाई 9 नलाउँथ्यो, म हारेँ। 5 जना लड्कीलाई पर्पोज गर्नुपर्ने हुन्छ, मैले चाहिँ 3 जनालाई गरिसकेँ। अनि अब तपाईँहरू यहाँनिर कतिजना हुन्छ? 3 जना हुनुहुँदो रहेछ, म 2 जनालाई छानेर गर्छु ल। अब कसलाई गरौँ त, को को राम्रो लाग्छ त्यही त्यही गरिदिन्छु ल। ल कसलाई गर्नु, आँखा चिम्लेर गर्नु पर्ला हौ, गाह्रो पऱ्यो त। ल लिनु,
Thank you
welcome. Bouquet कस्तो छ, केही भन्नुहुन्छ बुकेको बारेमा?
राम्रै छ।
अर्ग्यानिक छ होइन, राम्रो लाग्यो?
हजुर, अर्ग्यानिक छ।
ल ठिक छ। कि लाने चाहिँ
पाउनु पर्ने होइन।
क्यामराम्यान अलिक लजाउँछ क्या, त्यही भएर क्यामराम्यानलाई टाढै राखेको। ल
यता हेर्देऊ न त एक लट।
भयो, ल मेरो कम्प्लिट भयो, धन्यवाद। अन्त चाहिँ तपाईँले राख्नु लु, तपाईँलाई नै भयो ल। ओ my God, ओ तिम्रो बोयफ्रेन्डले मलाई कुर्दैन नि, यति कुरा
कुट्दैन कुट्दैन।
कुर्दैन, मलाई डर लाग्छ नि फेरि। अब अझ पुरा ग्याङस्टार हुन्छ नि त फेरि। ए मेरो सोच हो, ए पुरा ट्रु लभ भइरहेको छ नि, प्रपोज गर्न आएँ, खतम भइगयो नि ठ्याट्टेरी।
होइन, हाम्रो त्यस्तो छैन।
ल धन्यवाद, त्यही पनि तपाईँहरूले फुल लिइदिनु भयो, बोयफ्रेन्ड भइ भई पनि फुल दिनुभयो। के ह्यान्डसम देखेर लिनुभयो कि त्यत्तिकै यार लिइदिन्छु भनेर लिनुभयो भन्नु त?
तपाईँको च्यालेन्ज भएर मात्रै हो खासमा त। दिदिन थिएँ
ह्यान्डसम छैन म भनेपछि ह्यान्डसम लागेन,
मलाई, त्यसको बाहेक अरू कोही राम्रो लाग्दैन।
त्योभन्दा अरू राम्रो लाग्दैन। यो यतिको चाहिँ हुनुपर्छ। ल धेरै खुसी लाग्यो, ट्रु लभ भेट्यो यत्रै उमेरमा, ठिक छ। यो उमेरमा चाहिँ अलिक लभ गर्ने उमेर होइन, त्यही पनि होइन, सानैदेखिको लभ एकदम राम्रो हुन्छ। हस् ल तपाईँले लिनु, तपाईँको छ किन
भनेर छ पनि छैन भने थियो, पास थियो, एक्सहरू पास।
यस्तो सकिसकेको छ, लु राख्नु। ल धन्यवाद हजुरहरूलाई। ल धन्यवाद।
धन्यवाद।
ल जस्ट फन, जस्ट कन्टेन्ट मात्र है, फेरि सिरियस नलिनु होला है। ल केही गाह्रो पर्दैन नि भिडियो हाल्दा? ल युट्युबमा आउँछ, नबु भ्लग सर्च गर्नु।
केमा हाल्नुहुन्छ र?
गाह्रो पर्दैन नि। धन्यवाद। ल हाम्रो चाहिँ आजको च्यालेन्ज कम्प्लिट भइसकेको छ। फाइनली मेरो च्यालेन्ज कम्प्लिट भइसक्यो। आजको भिडियो चाहिँ अब यतैतिर समाप्त गर्नुपर्ने हुन्छ। हामीले ठ्याक्क लाएर अब खासै राम्रो राम्रो भेटिनन्,
त्यही पनि चित्त बुझाउनु पर्यो।
अब बुनुहरूलाई प्रपोज गर्यो, त्यही पनि बोयफ्रेन्ड रहेछ उनीहरूको, त्यही पनि बुनुहरूले चाहिँ मेरो फुल लिदियो। एकदमै खुसी लाग्यो मलाई, बोयफ्रेन्ड भए पनि मेरो च्यालेन्ज कम्प्लिट भयो, केही छैन। ल अब चाहिँ हामी यहाँदेखि निक्लिन्छौँ आजको च्यालेन्ज कम्प्लिट गर्दै घरतिर। के कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनु भने नबिर्सिनु होला भन्दै आजको भिडियो यतै बन्दोबस्त गरौँ साथीहरू। ल जय नेपाल जय हिन्द। माया छ, केही भन्न चाहन्छु साथी? तिमीले मलाई आज धुरुक्कै रह्यौ।
आज च्यालेन्ज अब मैले जसरी कम्प्लिट गराएँ, मैले केही भन्नु छैन, मेरो मैले भनेको पुरा भयो।
ल तैँले मलाई आज रहरै छाडिस्, हाम्रो च्यालेन्ज पनि पुरा कम्प्लिट भइसक्यो। अब चाहिँ हामी निक्लियौँ घरतिर। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यस्तै भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
हवस् त, जय नेपाल।
हस् त, जय नेपाल, बाई बाई।